सुन माया, अरूले त फेसबुक चलाउन ड्राइभर राख्यो रे, अनि मेसेन्जर चलाउन वकिल, म पनि यो कुरकुरे कसम टिकटक चलाउनलाई पाइलट राख्ने छु। दसैँमा टिका र जमरा लगाएको भिडियो नि के पोस्ट गर्नु छ र बाबै? दक्षिणा त खाममा जोडेर आएको 1 रुपियाँ प्लस 5 रुपियाँ हुन्छ, बराबर 6 रुपियाँ। ओ ठुलो म्याउ, आ गर्नु न, यी गर्नु न, मम्मी भैँसीलाई घाँस हालेन क्या, बुढी भैँसी कर अन्त आइ गर्नु।
हाई। आ। ई।
अरूको बेहुला त नौमती बाजा बजाएर झ्याइँ झ्याइँ बाजा तालमा बिहा गर्छ, आफ्नो बेहुला त आफूलाई लिन जाने बेला रौसी तालमा बिहा गरेको, त्यही भएर होला जिन्दगी पनि बैरागी पाराले बितिरह। हामी जस्तालाई त यो दसैँ तिहार भन्ने चाडपर्व नआए नै हुन्थ्यो नि। त्यसैले सरकार पाहुना पनि कहिले कहिले त खाने मात्रै होइन के, भाँडा माझ्ने नि पठाइदियो। हैरान हुन्छ भाँडा माझ्दा माझ्दा बाबै। जिन्दगीलाई बुझाएर भन्दा बुझेर जिउने गर्नुहोस्, किनकि तपाईँको दुःखमा हाँस रमाउने भन्दा दुःख हेरेर रमाउने मान्छे धेरै हुन्छन्। साथै देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीलाई आउँदै गरेको महान चाड विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। ओ फुपौ।
हजुर।
पानीमा के आगो लाग्यो भने माछा के गर्छ होला है?
के गर्ने, ढुङ्गा मुनि लुक्छ नि।
लाटी बुढी, अनि पानीमा नि आगो लाग्छ त भने।
अत है।
म त आफैलाई नै भन्ने हो महानायिका, किनकि मेरो जिन्दगीको नेपाली फिल्म त बनिसक्यो, अब बाँकी भनेको चाइनिज फिल्म र अमेरिकन फिल्म मात्रै हो। I go to जङ्गलको बाटो घाँस काट्न के तिमी जान्छौ र? I go to जङ्गलको बाटो घाँस काट्न के तिमी जान्छौ र? भिरै भिरको बाटो छ माया। भो, जाँदिन, नजाऊ, नजाऊ। ओ लाटी बुढी।
हजुर।
एउटा गीत भनिदिनु नि त ल, घाँसको भारी मिलाउँदै।
आउँदैन हौ मलाई त।
छिटो गीत गाउनु न भने एउटा।
गाउने त?
गाइदिनु न, गाइदिनु।
बिना के हो रात के हो थाहा छैन, रात के हो थाहा छैन। ला बिर्सेँ त म त।
ल म त गीत आउँछ भने त लाठी बुढी त। हिजो क्या है पल्लो घर देवरको बिहा थियो, अनि भान्सामा आउने भान्से पँध्यानी जति सबै रुन थाल्यो। होइन छोराको बिहामा नि रुन्छ र भनेर यसो हेर्न गएको त प्याज काटेर पो रहेछ भने। सम्बन्ध र साइनो मजाक होइन नि हजुर, अरू कोहीसँग जोडिँदैन, किनकि मेरो त घरमा बुढा हा बुढो रिसाउँछ। हरेक मानिसले परिस्थिति अनि समय आएपछि सबै थोक छोड्न सक्ला, तर टोयलेट जाँदा नि छोड्नु नसक्ने चिज भने चाहिँ चप्पल रहेछ के। चप्पल।
Oh no.